15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सवको चौथो दिनसम्म 7 लाख बढी अवलोकनकर्ताले अवलोकन गरिसकेको आयोजक घरेलु तथा साना उद्योग महासङ्घको दावी छ। यसले आयोजकलाई थप उत्साहित बनाएको छ।
हाम्रा उत्पादन गरेका वस्तुहरूलाई एउटै थलोमा ल्याएर, नेपालभरिका एउटै थलोमा ल्याएर उत्पादन गरेका वस्तुलाई बिक्री वितरण, क्रेता र विक्रेता दुइटैलाई एउटै थलोमा हामीले जम्मा गरेका छौँ। 7 लाखको हाराहारीमा भिजिटर्स यहाँ अब्जर्भेसन आजको दिनसम्म गर्ने हामीले अपेक्षा राखेको छौँ। अब त्यो पहिलेको अवस्थामा र अहिलेको अवस्थामा आमूल परिवर्तन भयो। यो 10 लाखसम्म जान सक्ने अवस्था छ।
समृद्ध नेपालको सपना पूरा गर्न लघु घरेलु तथा साना उद्योगको विकास गर्नुपर्ने आयोजकको भनाइ छ।
देशको मेरुदण्डको रूपमा यो लघु घरेलु साना उद्योगलाई लिन सकिन्छ। हामीले यसलाई यदि अनदेखी गऱ्यौँ भने यो देश कहिले पनि समृद्ध नेपाल सुखी नेपालीको नारामा नै सीमित हुन्छ।
स्वदेशी उत्पादनको प्रदर्शनीको उपमा पाएको मेलामा नेपाली फुटवेयर, हस्तकला लगायत प्रदर्शनीले उपभोक्ताको ध्यान तानेको छ।
स्वदेशी उत्पादनलाई जोड दिनको लागि हामीले धेरै नै चाहिँ अब धेरै ठाउँमा हामीले एक्जिबिसन गरेका छौँ। हाम्रो सोरुमबाट पनि धेरै कस्टमरलाई डाकेर चाहिँ नि यो कुराहरू राखेका छौँ। मेलाले धेरै नै सहयोग गर्छ, किनभने यथार्थ विदेशी प्लस स्वदेशी, हाम्रो स्वदेशी नै कस्टमर यहाँ जति भिजिट गर्न आउनुहुन्छ उहाँहरूले बुझ्नुहुनेछ कि नेपालमा जुत्ताहरू पनि यस्तो बन्ने रहेछन् भनेपछि हामीलाई टेवा निश्चित पुग्छ।
मेलाले एकै छानामुनि देशभरका उत्पादक र सर्वसाधारणले स्वदेशी उत्पादनको प्रयोग गर्न पाउने व्यवस्था गर्नुले धेरैलाई आकर्षित गरेको छ।
पछिल्लो समय नेपाली वस्तु तथा उत्पादनप्रति सर्वसाधारणहरूको आकर्षण बढेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा कुमार मानन्दरका साथमा हरिशरण नेउपाने, काठमाडौँ।